नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत आर्टिकल पढ्दैछौँ र आज 12औं दिन हामी न्युजपेपर र अर्गनाइजेसनको अगाडि आर्टिकल लाग्छ कि लाग्दैन भन्ने विषयमा पढ्छौँ। जस्तो हामी किन the Kathmandu post भन्छौँ, काठमाडौँ पोस्ट मात्रै भन्दैनौँ, the Kathmandu post भन्छौँ, अथवा राइजिङ नेपाल मात्रै भन्दैनौँ, the rising Nepal भन्छौँ। किन? यस विषयमा यो सजिलो नियमको बारेमा आज हामी पढ्दैछौँ। जस्तो यसको बेसिक रुल के हो त भन्यो भने न्युजपेपरको अगाडि द लाग्छ, अर्गनाइजेसनको अगाडि पनि द लाग्छ। किन? यी नामहरू प्राय यसलाई हामी के को रूपमा हेर्छौँ, एउटा स्पेसिफिक खास हुन्, यी फर्मल हुन्, त्यसकारण यिनीहरूको अगाडि हामी द प्रयोग गर्छौँ। जस्तो न्युजपेपरको अगाडि जहिले पनि द लाग्छ, जस्तो the Kathmandu Post, the Rising Nepal, the New York Times, the Guardian. अब यहाँ स्ट्रक्चर कस्तो हुन्छ, पहिला द अनि न्युजपेपरको नाम, न्युजपेपरको नामको अगाडि द लाग्छ, पत्र पत्रिकाको नामको अगाडि द लाग्छ। अब न्युजपेपरको अगाडि द लाग्ने कारण के भन्यो भने यी स्पेसिफिक पब्लिकेसन, खास प्रकाशन हुन् र सबैले यिनलाई चिनेको हुन्छ, एउटा प्रपर नेमको जस्तै हुन्छ यो, त्यसकारण हामी यसको अगाडि द लगाउँछौँ। र फेरि न्युजपेपर के हो त, युनिक हो, एउटा मात्रै हुन्छ। जस्तो the rising Nepal भनेको एउटा मात्रै छ, त्यसकारण हामी यिनीहरूको अगाडि द लगाउँछौँ। अब अर्गनाइजेसन, धेरैजसो संस्थाको नामको अगाडि द लाग्छ, जस्तो the United Nations UN, the World Health Organization WHO, the Red Cross, the Nepal Police Nepal प्रहरी, यी सबैको अगाडि द लाग्छ। तर यसको यिनीहरूको नाम छोटो भए पनि, सर्ट एब्रिभिएसन भए पनि यसमा द लाग्छ। एकदम इम्पोर्टेन्ट नियम यो, याद गरिराख्नुहोस्। त United Nations, the United Nations पनि भयो अनि छोटकरीमा the UN भयो। यसरी वर्ल्ड हेल्थ अर्गनाइजेसनलाई the WHO, छोटो नाममा द लाग्यो। The BBC British Broadcasting Corporation अगाडि पनि द लाग्यो अनि छोटो नाम the BBC पनि भयो। अब एब्रिभिएसनको अगाडि, छोटो नामको अगाडि द लगाउन नबिर्सनुहोस्। अब कति बेला द प्रयोग नहुन पनि सक्छ, जस्तो केही संस्था विशेष गरेर कम्पनीको नामहरू, तिनीहरूमा द लाग्दैन। जस्तै माइक्रोसफ्ट, गुगल, एप्पल, यी ब्रान्ड नेम हुन्, त्यसकारण यिनीहरूको अगाडि द लाग्दैन। अब क्विक रुल समरी हेर्नुहोस्। न्युजपेपरको अगाडि जहिले पनि द लाग्छ, अर्गनाइजेसनको अगाडि प्राय द लाग्छ, अनि बिग कम्पनी अथवा ब्रान्ड नेम छ भने द लाग्दैन। अब common mistake, I read Kathmandu Post, यो पत्रिकाको नामको अगाडि के लाग्छ? द लाग्छ, अशुद्ध भयो, त्यसकारण द थप्नु पर्यो। I read the Kathmandu Post गर्नु पर्यो। He works for UN, यो एब्रिभिएसन सर्ट फर्म, यसको अगाडि पनि द लाग्छ, यो संस्था भयो। He works for the UN गर्नु पर्यो। She joined Red Cross, यो रेड क्रस संस्थाको नाम हो, त्यसकारण यसको अगाडि पनि द लगाउनु पर्यो। She joined the Red Cross गर्नु पर्यो, द लगाउनु पर्यो। अब हामी एकचोटि अभ्यास गरी हेरौँ, भिडियो रोकौँ, त्यसपछि कापी कलम ल्याउँ अनि एक्सर्साइज गरी हेरौँ। 1, I read Kathmandu Post, पत्रिकाको नाम न्युजपेपर, के लाग्छ अगाडि? He works for UN, यो एब्रिभिएसन सर्ट फर्म, यसको अगाडि के लाग्छ? सी जोइन्ड रेड क्रस, यो पनि अर्गनाइजेसनको नाम भयो, के लाग्छ? They published it in New York Times, यो पत्रिकाको नाम हो, के लाग्छ? He works at Google, यो संस्थाको नाम भयो, यहाँ द लाग्छ कि लाग्दैन? She watches news on BBC, यो छोटो एब्रिभिएसन भयो, यसको अगाडि द लाग्छ कि लाग्दैन? तपाईँहरूले टिप्नुभयो होला पक्कै। अब आफ्नो उत्तर जाँच्नुहोस्। जस्तो काठमाडौँ पोस्ट पत्रिका भयो, द लाग्यो। The UN हुने भयो, युनाइटेड नेसन्स, यो एब्रिभिएसन सर्ट फर्म, यहाँ द लाग्यो। The red cross हुने भयो, संस्थाको नाम भयो। The New York times पत्रिकाको नाम भयो। गुगल यो ब्रान्ड नेम जस्तो भयो, एउटा कम्पनीको नाम भयो, यहाँ द लागेन। The BBC यो छोटो रूप भयो, ब्रिटिस ब्रोडकास्टिङ कर्पोरेसन, यो संस्था, यहाँ द लाग्यो। अब संक्षेपमा है, द कहाँ प्रयोग गर्ने? न्युजपेपरको अगाडि अनि अधिकांश संस्थाको नाममा, जस्तो यी संस्थाको नाम छोटो एब्रिभिएसन भए पनि द लाग्ने भयो, the UN, the WHO, the BBC हुने भयो। तर द कहाँ प्रयोग नगर्ने?
कम्पनी अथवा ब्रान्ड नेम छ भने द प्रयोग नगर्ने, जस्तो गुगल, एप्पल यो कम्पनीको नाम भयो, यहाँ द नलगाउने। अब गोल्डेन रुल के हो त भन्यो भने फर्मल नेम अथवा न्युज पेपर अर्गनाइजेसन फर्मल छ भने द लगाउने, ब्रान्ड नेम भए द नलगाउने, गुगल, एप्पल जस्तो ब्रान्ड नेम भए द नलगाउने। अब अर्को दिन हामी 13औं दिन हामी अर्डिनल नम्बरको साथमा भनेको फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थको साथमा चाहिँ आर्टिकल कस्तो प्रयोग गर्छौँ त्यसबारेमा जानकारी लिनेछौँ।